यदि यो देशमा तपाईको 32 सिट भएको पार्टीले प्रधानमन्त्री पाउन सक्छ भने 21 सिट भएकोले पाउन आकांक्षा नराख्ने सपना त सबैले हेर्छ नि।
एमाले रासोपालाई या रवि लामिछानेलाई प्रधानमन्त्रीका लागि अफर गरेको कुरा साँचो हो भने रासोपा एमालेसँग नजिक हुन्छ।
पोलिटिक्स भनेको सम्भावनाको खेल हो, यहाँ जे पनि हुन सक्छ र कोही नेताले पनि र कोही कार्यकर्ताले पनि आफ्नो राष्ट्रिय अध्यक्ष यदि प्रधानमन्त्री भएको त हेर्न चाहन्छ नि त। त्यसले गर्दाखेरि हाम्रो सपना त छ, अहिले पुरा नभए पनि 2084 त हाम्रो पुरा हुन्छ नै। जब तपाईँको एउटाको बहुमत छैन, मिश्रित सरकार बन्छ हैन, तपाईँको कोलिजनमा सरकार बन्छ भनेपछि त्यहाँ जे पनि हुन सक्छ हैन। हामी यो त सम्भावनाको खेल हो र यदि त्यस्तो अपर्च्युनिटी हामीसँग आयो भने हामी त धेरै राम्रो आफूलाई मान्छौँ कि हामीले देशको जनताको लागि केही गरेर राम्रोसँग गरेर देखाउने अझै मौका पाउँछौँ।
नमस्कार, नेपाल दृश्यमा स्वागत छ। म सन्तोष गजमेर भान्जा। वैशाख 10 को उपनिर्वाचनपछि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सहभागी हुन्छ कि सरकारलाई दिएको समर्थन फिर्ता लिन्छ भन्ने विषयले खुबै चर्चा पायो, जसको क्लियर अवधारणा आइ नसकेको अवस्थामा अब रासोपाको कार्ययोजना के के गर्छ र के गरिरहेको छ रासोपा? आज हामीसँग रासोपाका नेता इन्जिनियर वरुण झा हुनुहुन्छ। वरुण सर नमस्कार, स्वागत छ।
नमस्ते, आरामै छु।
आराम हुनुहुन्छ? उपनिर्वाचन सकियो, त्यस पश्चात रासोपा सरकारमा सहभागी हुने कि समर्थन फिर्ता लिने भन्ने विषयमा धेरै छलफल भएका छन्। आम सर्वसाधारणले त्यो विषयमा चासो पनि राखेका छन्। के गर्छ रासोपा?
हामीले जुन सरकारले दिएको समर्थन छ त्यो तपाईँको अहिलेको सरकार होइन, हामी पहिलेदेखि नै दिइरहेछौँ। मङ्सिर 4 को इलेक्सन पछि नै मङ्सिर 10 मै नै समर्थन दिएको छौँ र यो बिचमा जुन हाम्रो पहिला समर्थन भएको थियो र त्यो र अहिलेको समर्थनमा के भयो त साझा न्यूनतम कार्यक्रम जुन छ त्यसमा हाम्रो केही बुँदाहरू सामेल गरेको थियो, जस्तै कि भ्रष्टाचारको मुद्दा थियो, सुशासनको मुद्दा थियो र अन्य हाम्रो बाचापत्रमा भएको मुद्दाहरू थियो। तर अहिलेको जुन भर्खरै बनेको नीति तथा साझा न्यूनतम कार्यक्रम त्यसमा तपाईँको त्यस्तो छैन, त्यो केही बुँदाहरू त्यसबाट हटाएको छ। त्यसले गर्दाखेरि त्यो हामीले अहिले विचाराधीन छ के गर्ने भनेर। त्यो हाम्रो शुक्रबारको निर्णयबाट हामीले अब सरकारलाई दिएको समर्थन राख्ने कि फिर्ता लिने भनेर त्यो हुन्छ। अब प्रधानमन्त्रीज्यूको भनाइअनुसार उहाँ चाहनुहुन्छ कि रासोपालाई सरकारमा ल्याउँ होइन, त्यो धेरै पत्रपत्रिका र सम्मेलन त्यसमा हामीले सुनेको हो।
हो।
त्यसले गर्दाखेरि अब उहाँले यदि ल्याउन चाहनुहुन्छ र सरकारलाई सहमति कायम गर्न चाहनुहुन्छ भने हाम्रो जुन एजेन्डाहरू छ त्यो तपाईँको साझा न्यूनतम कार्यक्रममा समावेश गर्नु पर्यो। त्यसपछि सरकारमा जाने कि नजाने कुरामा हामी निष्कर्ष निकाल्न सक्छौँ।
साझा न्यूनतम योजना मात्रै हो कि अन्य धेरै कुराहरू छन् रासोपा सरकारमा जाने कि नजाने भन्ने विषयमा बाधक?
होइन, मेन त हाम्रो एजेन्डा नै हो, किनभने हामीले राजनीति गर्ने के को लागि, हामीले जनतालाई एजेन्डा हाम्रो यो हो भनेर भोट लिएर आएपछि हामी त्यो एजेन्डालाई नै मेन फर्स्ट प्रायोरिटी दिनुपर्छ होइन। त्यसले गर्दा हाम्रो मेन कुरा भनेको एजेन्डा नै हो। एजेन्डा सामेल भएपछि त्यसपछि अन्य कुरा हामी गर्छौँ।
तर लालायित त देखिनु भएको थियो नि हैन सरकारमा जानलाई?
अब त्यसलाई लालायित भन्नुहुन्छ कि के भन्नुहुन्छ त्यो मलाई थाहा भएन होइन। यो यदि जनताले हामीलाई मत दिएछ भनेर कुनै पार्टी यदि मत दिएर एकैचोटा सिट लिएर आउँछ भनेपछि आश त हुन्छ र एउटा जनतालाई काम गरेर देखाउँ भनेर सबको चाहना त हुन्छ। त्यो चाहनाको कारणले सरकारमा नजाने भनेर त हुँदैन, गयो भने त झन् राम्रो हामीले डेलिभरी दिने कामहरू गर्न सक्छौँ। त्यसले गर्दाखेरि लालायित नभनौँ, जनताको काम कसरी गरौँ भने त्योतिर हामी लागेछौँ।
अब नवौँ पटक मन्त्री परिषद विस्तार भयो, अब जम्मा जम्मी दुईटा मन्त्रालय मात्रै बाँकी छन्। रासोपाको सरकारमा सहभागी हुने सम्भावना सकिएको हो, यो एङ्गलबाट पनि हेर्न सकिन्छ।
अब हिजोको जुन अब तपाईँको मन्त्री परिषद विस्तार भयो त्यसलाई हेर्दाखेरि त अब प्रधानमन्त्रीज्यूले अब के हेरेर गर्नुभयो त्यो मलाई थाहा भएन होइन। तर अब हिजोको हेर्दाखेरि मलाई लाग्छ सम्भावना अब न्यून छ भनेर।
न्यून छ।
हजुर,
गृह लगायतका शक्तिशाली मन्त्रालयहरू पाए रासोपा सरकारमा जान्छ, नभए जाँदैन।
अब शक्तिशाली मन्त्रालय नभनौँ, हामी जनताले कसरी कुन मन्त्रालय लिएपछि डेलिभरी दिन सकौँ त्यो मन्त्रालय हाम्रो चाहना हो। जस्तै गृह भयो, पर्यटन भयो, शिक्षा भयो, त्यो हाम्रो सबै बाचापत्र तपाईँ हेर्नुहुन्छ भने त्यसमा हाम्रो प्रश्न छ होइन। हाम्रो विदेशबाट पनि धेरै शुभेच्छुकहरूले हामीलाई सपोर्ट गर्नुभएको छ, उहाँहरूको प्रब्लम सल्भ गर्ने। शिक्षामा तपाईँको धेरै त्रुटि छ, त्यसलाई हामीले हटाउन सक्ने। त्यसपछि स्वास्थ्यमा धेरै प्रब्लम फेस गर्दैछ जनताले, त्यसकारण हामीले जनताले कसरी डेलिभरी दिन सक्छौँ र कसरी राम्रो काम गरेर देखाउन सक्छौँ, हामी आफ्नो एक्सपिरियन्सलाई कसरी जनतासम्म पुगाउन सक्छौँ राम्रो काम गरेर, त्यो मन्त्रालयहरू हामीले मात्र चाहेको।
अब अहिले प्रधानमन्त्री प्रचण्डले तपाईहरुको माग या तपाईहरुको इच्छा अनुसारको मन्त्रालय नदिरहेको सन्दर्भमा एमालेबाट रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर आएको कुरा कति सत्यता छ यसमा?
यो कुरा हामीले मिडियाबाट मात्र पाएको, आधिकारिक न्युज छैन, न हाम्रो पार्टीबाट छ न तपाईँको एमालेबाट छ। त्यसले गर्दाखेरि यो आधिकारिक भन्न मिल्दैन। अब कहाँबाट कसरी यो न्युज आयो भने त्यो हामीलाई थाहा भएन। यदि यो कुरा सत्यता भयो भने उहाँहरूलाई त धन्यवाद स्पेसल सबै जनताले भन्नुपर्छ कि अब ठुला बडा पार्टीमा अलिकति भने पनि राम्रो कुरा आएछ है, ल युवालाई चान्स दिउँ है, हामी एउटा गार्जन जस्तो भूमिकामा हौँ। जस्तै तपाईँको एउटा घर भयो भने घरमा जहिले पनि बुवाले काम गर्यो गर्यो रिटायरमेन्टको एज आउँछ अनि के भन्छ छोरालाई अगाडि सार्छ, त्यस्तो एउटा परम्परा लाग्छ उहाँहरूले राजनीतिमा पनि ल्याउनु भयो कि भन्ने फिल हुन्छ। त्यसपछि
तपाईहरु हाँसी हाँसी खुसी भएर प्रधानमन्त्री बन्नतर्फ अघि बढ्ने, प्रचण्ड सरकारलाई दिएको समर्थन फिर्ता लिने र एमालेसँग नजिक हुने,
यदि त्यस्तो भयो होइन, त्यस्तो फिर्ता होइन, हामीले प्रचण्ड सरकारलाई पनि भन्छौँ हामीसँगै मिलेर तपाईँले गर्ने खोज्ने र राम्रो क्यापेसिटी भएको मान्छेलाई पठाउनुहोस् र त्यहाँ हामी सबै सहभागी भएर राम्रोसँग सरकार चलाउँ र जनतालाई विकासको अनुभूति कस्तो हुन्छ भनेर उहाँलाई फिल गरौँ र परिवर्तन उहाँहरूलाई निकास दिउँ, एउटा राजनीतिक निकास पनि दिउँ र विकास पनि दिउँ।
रासोपा नेतृत्वको सरकार त्यसमा सफल हुन्छ।
यदि त्यस्तो अपर्च्युनिटी पायो भने अफकोर्स हामी सफल हुन्छौँ।
अहिलेसम्मको सरकारको कामको कुरा गर्दा चाहिँ सरकारको यो पर्फर्मेन्स या चाहिँ नि नवौं पटकसम्म पनि मन्त्री परिषदमै अल्झिराख्ने, त्यसलाई विस्तार गर्न नसक्ने कुरालाई रासोपाले कसरी हेरिरहेछ?
यस्तो हुन्छ, रासपा भन्नाले समग्रमा हेर्दाखेरि जबसम्म कुनै पार्टीको बहुमत आउँदैन अनि तपाईँको बहुमत नभएपछि सरकार भनेको तपाईँको सबै दलको के भन्छ सहयोगले बन्ने सरकार हुन्छ। त्यो सहयोगको कारणले सबै दलको भ्यूहरू हुन्छ, सबै दलको आफ्नो आफ्नो एजेन्डाहरू हुन्छ, त्यो समेट्न अलिकति गाह्रै छ। किनभने सबैले इलेक्सनमा हुमिँदाखेरि सबैले आफ्नो आफ्नो विचार लिएर जान्छ, आफ्नो आफ्नो धारणा लिएर जान्छ। जब सरकार बन्छ भने एउटा कमन एजेन्डा बन्नुपर्छ, त्यसले गर्दाखेरि उहाँलाई अलिकति डिफिकल्टी भयो कि जस्तो मलाई अनुभव भएको छ।
भनेपछि प्रधानमन्त्रीले काम गर्ने चाहना हुँदाहुँदै पनि काम गर्न नसकेको कुरा हो।
उहाँको जुन मनसाई हेरियो अस्ति अब सदनमा उहाँले जे भन्नुभएको थियो, उहाँले त भनिराख्नु भएको छ कि यसपालि म काम गरेर देखाउँछु भनेर, त्यो मनसाई हेरेर त्यस्तो हामी अनुभव गर्न सक्छौँ।
यो तपाईहरुको भनाइ चाहिँ कहीँ न कहीँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डप्रति अति धेरै लोयल भएको जस्तो खालको देखिरहेको छ।
होइन, अब यस्तो छ, साता सजादार दल भएपछि हामी त एकअर्कामा त विचार हुन्छ। उहाँको अब तपाईँले जस्तै समर्थनकै कुरा गर्नुहुन्छ भने हामीले ओलीलाई समर्थन या कङ्ग्रेसलाई समर्थन त गरेको होइन।
सरकारले गरेको कामप्रति किन औँला ठडाउन सक्नु हुँदैन? रासोपाबाट आजको दिनमा त आम जनताले सरकारलाई सजग गराउने या काम गर्ने भन्ने दृष्टिकोणले हेरिरहेका छन् नि। सरकारले हिजो जुन पर्फर्मेन्सहरू गर्यो, जस्तो चाहिँ नि अयोग्य लडाकुलाई चाहिँ नि रकम बाँड्ने कुरा होस्, राष्ट्रपति उपचारको कुरा होस्, होइन, यस्ता विषयहरूबारे किन बोल्नु हुँदैन?
तपाईँ अब अस्ति पनि म एउटा अन्तर्वार्तामा भनेको थिएँ अयोग्य लडाकु कुरा। हेर्नुहोस्, जुन रियल लडाकु छ उहाँले यो 2 लाख दिएर मात्र पनि हुँदैन। हाम्रो सभापतिज्यूले पनि भन्नुभयो उहाँको जीवनयापन गर्न कसरी सहयोग हुन्छ त्यसमा त्यतातिर हामी जाउँ र यो पैसा दिएर त्यसको सावधान हुने पनि होइन। त्यो हामीले राम्रोसँग छानबिन गरेर को त्यस्तो छ उहाँलाई हामीले दिनुपर्छ। अर्को कुरा भनेको तपाईँको सरकारमाथि औँला, अस्ति पनि हामी गृह मन्त्रालय मन्त्रीमाथि त औँला उठाएकै थियो नि, त्यो तपाईँको लक्ष्मी महतो कुहिरेको त्यसमा कसरी तपाईँ भन्नुहुन्छ कि हामी औँला उठाएको छैन? हाम्रो त हरेक सांसदले त्यो 2 लाख लडाकुलाई दिने पनि आवाज उठाएकै छ त, कसरी भन्नुहुन्छ छैन? हामी त जो गलत गर्छ ऊमाथि आवाज उठाउने नै हो, वा प्रधानमन्त्री होस् या अरू दलको नेता होस्।
सरकारले अहिले भ्रष्टाचारीहरूलाई पनि कारबाहीको दायरामा ल्याउने प्रयत्न गरिरहेको छ।
होइन, अब हिजोको कुरा गर्नुहुन्छ भने केही पक्राउ पुर्जीहरू उहाँहरूले गर्नुभयो, त्यो पक्राउ पुर्जीलाई हामीले एउटा स्वागत योग्य निर्णय भन्नुपर्छ, तर त्यसलाई पक्राउ पुर्जी मात्र होइन, यदि उहाँले कारवाहीसम्म पुगाउनु भयो भने बल्ल हामीले धन्यवाद योग त्यो कुरालाई मान्न सक्छौँ।
भनेपछि टोपबहादुर रायमाझीलाई कारबाही गर्नुपर्छ,
कारवाहीको दायरामा ल्याउनुपर्छ।
माओवादीका पूर्व कमान्डरलाई, अहिले एमालेका सचिवलाई।
भ्रष्टाचारी प्रधानमन्त्री नै किन नहोस्, भ्रष्टाचारी भएपछि उहाँलाई कारवाहीमा ल्याउनै पर्छ, उहाँ जोसुकै व्यक्ति किन नहोस्। त्यो भनेको त एउटा तपाईँको भ्रष्टाचारी भएपछि त हामी उहाँको टाइटल हेर्ने होइन नि त, उहाँलाई भ्रष्टाचारी भनेर हेर्ने हो। तर त्यो कानुनले अब के व्यवस्था छ, उहाँलाई के हुन्छ, त्यो अनुसार हामीले जानुपर्छ।
हस्, कुराकानी गरिदिनु भयो वरुणजी, धेरै धेरै धन्यवाद।
धन्यवाद।